माने निकली।
हामी हस्पिटल पनि गएर आइसक्यौँ।
हाई एभ्रिवान, नमस्ते जोरले, welcome to my channel. मेरो च्यानलमा तपाईँ सबैजना स्वागत छ। अनि आज चाहिँ म कहाँ जान लागेको त है, म तपाईँहरूलाई बताउने छु साथीहरू। रेडी पनि भइसक्यो। कहाँ जान लागेको भने मेरो जिब्रोमा अलिकति घाउ निक्ल्यो क्या, पुरा पटपट फुटिरहेको क्या जिब्रोमा, पुरा एकदमै गाह्रो भइरहेछ क्या मलाई। त्यही भएर जचाउनको लागि जान लागेको साथीहरू। त्यही हो, अब के भन्नुहुन्छ डाक्टरले त्यही हिसाबले म तपाईँहरूलाई बताउने छु है त साथीहरू। ओके, अब चाहिँ जान लागेको रेडी सेडी भएर। एकदमै त्यो अमिलो पिरो चिज त खानै भएन क्या, नुनिलो चिज एकदमै कस्तो त्यो दुखिरहेको क्या जिब्रो। अब जबरजस्ती त खानै पर्यो साथीहरू होइन, भोक त लाग्छ फेरि खानै पर्यो। त्यही भएर जबरजस्ती गरेर खाइरहेको छु। त्यही भएर आज म हस्पिटल गइरहेको छु साथीहरू, यो चेकअपको लागि। अब के भन्छ, केले यस्तो भएको, अस्ति नै पनि अलिकति निक्लेको थियो कि मेरो, अनि फेरि आफै सन्चो भयो, फेरि निक्ल्यो क्या, सानो सानो त्यो दाना छाला गइरहेको क्या पुरा जिब्रोमा है, त्यही भएर हो। ओके साथीहरू, अब चाहिँ हस्पिटल जानुपर्ने हुन्छ यसको है त। अब बाटोमा भेटौँला।
हेलो गर्नुहुन्छ।
हेलो, कैसे हो? ठीक हो? हेलो, कैसे हो?
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी घरबाट निक्लिसक्यौँ। ल हामी चाहिँ अहिले यता अब आइपुग्न लाग्यो हस्पिटल, हिँड्दै हो।
सामने
अहिले चाहिँ अब अघि चाहिँ मैले मेकअप गरेको थियो, उतार्नु पर्यो। यतातिर अनुहारमा अलिअलि दाना निक्लेको, त्यही भएर यो पनि जचाउनु पर्यो भनेर।
lagi cuma era से दूते तू न परे से पक्का दी तू तेरी मेरी और न मैं तेरी है सेने ते वही दी आड़ी दूध ते सारे।
ल हस्पिटल पनि अब आइपुग्ने बेला भयो साथीहरू। अब गएपछि जचाउनु पनि हुन्छ है त। ल आइपुग्यो हामी हस्पिटल। यो भित्र रहेको छ, तपाईँले नाम देख्न सक्नुहुनेछ।
फाइनली साथीहरू हामी हस्पिटल पनि गएर आइसक्यो। अहिले चाहिँ यतातिर छ हस्पिटल। अनि अहिले चाहिँ यहाँ बसेको। अहिले चाहिँ कति बजे थाहा छ? हामी कति 6:30 बजेतिर आइपुगेको छु। पुरा जाम जाम भएर के। अनि अहिले चाहिँ कति बज्यो भने 8 बज्नै लागिसक्यो, 10-15 मिनट बाँकी छ 8 बज्नलाई। कति टाइम अब यहाँ आएर फेरि भिड पनि भयो कि, फेरि यता बेलुका चाहिँ कति भएर हो 7 बजे आउनुभएको थियो डाक्टर साहेब, त्यही भएर लेट पनि भयो। अनि त्यही हो, अब देखायो यता यता यहाँ एकदमै चिलाउँछ है यतातिर, यता साइडतिर पुरा चिलाउँछ। अनि अलिअलि यस्तो कालो कालो आएको छ। अब त्यही हो, अब बच्चा भएपछि त अब यस्तो आउँछ है रे साथीहरू, त्यस्तै हो। अनि मलाई चाहिँ अलिकति घामको एलर्जी छ रे, अनि त्यही हो, अब क्रिम लगाउनु दिएको छ, अनि औषधि खाने औषधि दिएको छ, क्रिम लगाउनु दिएको छ यहाँ निधारको लागि चाहिँ। अनि के अरे यो जिब्रोमा जुन मेरो त्यो सानो सानो दाना निक्लेको छ नि, यस्तो चिरा चिरा फाटा फाटा जस्तो पनि छ कि, अनि यसको लागि चाहिँ औषधि खानालाई दिएको छ। त्यही हो साथीहरू, अब औषधि चाहिँ लिन जानुभएको छ मेरो बुढो। अहिले चाहिँ हामी गाडीमा छु, गाडीमा आएर बसेको। अनि बुढो चाहिँ त्यहाँ मेडिकलमा जानुभएको छ औषधि लिनलाई। त्यही हो, म औषधि ल्याएपछि तपाईँहरूलाई म देखाउने छु साथीहरू। त्यही हो। अनि आज चाहिँ अनि अब यतिखेर टाइम भइसक्यो है, अब यतै नजिकै पर्छ दाईको घर पनि, अनि त्यही भएर आज चाहिँ हामी अहिले दाईको घर जाँदैछु साथीहरू। त्यही अब दाईको घरमा पुगेपछि भेटौँला। अनि म बिचबिचमा चाहिँ अलिकति भिडियो लिन्छु ल, अहिले रात पनि परिसक्यो।
रातको 8 बज्न लागिसक्यो। त्यही हो, अलिअलि खाँसी जस्तो पनि लागिरहेछ मलाई, खोकी जस्तो पनि लागिरहेछ। त्यही हो, कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तै हो साथीहरू, यस्तै बितिरह जिन्दगी। त्यही हो। म चाहिँ अघि नै चाहिँ छ नि घरबाट निक्लिने बेला चाहिँ मैले मेरो बुढोले भन्नुभयो कि जिब्रोको मात्र देखाउने भनेर, फेरि स्किनको पनि देखाउने भनेर भन्नुभयो कि, अनि त्यही भएर फेरि मैले मेकअप गरेर म पुरा रेडी भएर निक्लेको थियो, रेडी भएर निक्लेको थियो। अनि फेरि पुरा मुख सुख धुयो, फेस वास गरेँ, अनि यत्तिकै फेरि अलिअलि लिपस्टिक लगाएँ, अनि यत्तिकै अनि हिँडेँ म साथीहरू। स्किनको पनि यहाँनिर देखायो। स्किनको चाहिँ अब अलिकति धुपको एलर्जी छ भन्नुभयो, त्यही हो, क्रिमहरू लेखेको छ पुरा, त्यो लगाउँछु। अब ठिक हुन्छ कि हुँदैन देखौँला पछि म भन्नेछु तपाईँहरूलाई अहिले साथीहरू। यस्तै ल, अहिले चाहिँ हामी अब जानुपर्ने हुन्छ। अब बुढो आइपुग्ने बेला भयो औषधि लिएर। त्यही हो, गर्मी पनि धेरै बढ्यो हो यतातिर, यतिखेर राति भइसक्यो। उता हामी दाइको घर नजाने भन्ने थियो, फेरि अब यतै नजिकै छ, त्यही भएर जाउँ ल भनेर चाहिँ अनि हामी अब जान लागेको हो साथीहरू। ल हामी चाहिँ अब हिँड्दै, बाबु कहाँ जानु?
हेलो गर्नु।
ल अहिले चाहिँ हामी अब दाइको घर आइपुग्ने बेला भयो। यता हो बाटो चाहिँ है। मेरो बुढो चाहिँ जानुभयो फल किन्नलाई, अब फल लिएर जानु पर्यो नि त नि हो, त्यही भएर। अनि एउटा फल पसल मात्र रहेछ कि यही चोकमा, घर आइपुग्ने बेला भयो, त्यही भएर फलको पसल चाहिँ एउटा मात्र रहेछ कि, अनि त्यही भएर घर आइपुग्ने बेला भयो, त्यही भएर अब केही त लिएर जानु पर्यो नि त हो साथीहरू। त्यस्तै हो, मेरो औषधि चाहिँ आइसकेको छ। ल साथीहरू, मेरो चाहिँ यहाँ औषधि देख्नु होला, डक्टरले दिनुभएको औषधि हो यो चाहिँ। तपाईँले देख्न सक्नुहुनेछ, यहाँ देख्नु त एक पन्नी छ हो, एक पन्नी छ। के के को त म तपाईँहरूलाई बताउने छु है त साथीहरू। यो भयो, यो औषधि चाहिँ त्यो जुन मुखमा दाना दाना निक्लेको छ अनि अलिकति केही कट जस्तो चिरा भएको छ कि मेरोमा, अनि त्यसको कारण यो दिएको हो साथीहरू। ओरासेप जेल भन्ने यो चाहिँ लगाएर यस्तो जिब्रोमा लगाएर अनि जिब्रोबाट राल चुहाउने हो साथीहरू। अनि एकदमै राम्रो औषधि छ यो, एकदम राम्रो हुन्छ यो चाहिँ। मैले पहिला पनि युज गरेको थिएँ, मुखमा घाउ निक्लिएको थियो त्यस टाइममा युज गरेको थिएँ, एकदम राम्रो छ यो चाहिँ। अनि अहिले पनि मलाई यही दिनुभयो, यो चाहिँ एकदम बेस्ट लाग्छ साथीहरू। पहिला पनि मैले युज गरिसकेको छ, त्यही भएर हो। एउटा भयो। अनि यो रहेको छ, यो नयाँ उदेको छ। मैले चाहिँ अनुहारमा चाहिँ निभियाको क्रिम लगाउँछु कि, अनि त्यो चाहिँ अब मैले डक्टरलाई भने कि मैले निभिया क्रिम युज गर्छु मेरो अनुहारमा भनेर भनेको, निभियाको क्रिम त एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यसलाई चाहिँ नछुटाउनु भन्नुभएको छ। अब जब तक अब यो लगाउँछु, यो क्रिम लगाउँछु, तब तक म निभियाको क्रिम चाहिँ युज गर्दिनँ साथीहरू, होइन। यो रहेको छ इभियन क्रिम यो रहेको छ। यो चाहिँ एलोभेराबाट बनेको रहेछ। यो क्रिम चाहिँ मैले युजै गरेको छैन। अब यो क्रिम चाहिँ म युज गर्नेछु साथीहरू। अब के कस्तो हुन्छ मेरो अनुहारलाई, बेस्ट छ कि छैन। बेस्ट छ भने चाहिँ म निभियाको क्रिम छोडेर चाहिँ यो क्रिम लगाउन थाल्छु है त साथीहरू। एउटा खानुपर्ने हुन्छ, दिनको एक गोली हो यो चाहिँ। अनि त्यसपछि रहेको छ, यहाँ रहेको छ कति धेरै औषधि छ। यो चाहिँ सुबह रात खानुपर्ने हुन्छ, एक एक गोली यस्तो छ। अनि त्यसपछि रहेको छ यो पनि रातको एक गोली खानुपर्ने हुन्छ।
यस्तो खालको छ, हप्तामा एक बार। यो पनि पहिला मैले यही जिब्रोकै लागि, जुन जिब्रोमा मेरो दाना निक्लिएको थियो त्यस टाइममा पनि मैले यो युज गरेको थियो साथीहरू। यो पनि एकदम राम्रो छ, ठिक हुन्छ। यो चाहिँ हप्तामा एक बार खानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ रहेको छ रातमा एक गोली 5 दिन, यस्तो छ नि, 5 दिन डाक्टर साहेबले। ल अब पन्नी खाली, यो चाहिँ पर्चा भयो। ल मेरो देख्नु होला तपाईँहरूले कति धेरै औषधि भएको छ है पुरा। अब यो के के को औषधि हो यो पुरा, त्यो के अरे मेरो अनुहारको भयो, अनुहारको त्यही चिलाउनेको लागि भयो, अनि जिब्रोको घाउ, जिब्रोमा घाउ निक्लिया त्यसको भयो, अनि अलिअलि घाँटी खसखस पनि गरिरहेछ क्या, अनि त्यसको लागि पनि हो साथीहरू। मेरो धेरै दिन भइसक्यो घाँटी खस्स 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 गर्न थाल्यो कि। ल मेरो चाहिँ यति हो साथीहरू औषधिहरू। अब म यो औषधिहरू खानुपर्ने हुन्छ, मैले एकदमै अब केयर गर्नुपर्ने हुन्छ साथीहरू। यही हो, यस्तो छ, यति धेरै छ मेरो औषधि, तपाईँहरूले देख्न सक्नुहुनेछ। देख्नु, अब यो औषधि चाहिँ आजबाट खानुपर्ने हुन्छ। मैले खानुपर्ने जिन्दगीमा औषधि खानै नपरोस् भन्छ, खानै पर्छ, के गर्ने, यस्तो छ, उल्टो हुन्छ क्या। जस्ट मैले बोल्यो भने चाहिँ मेरो पुरा उल्टो हुन्छ कुरा। यही हो, यो भयो पर्चा, त्यहाँको पर्चा एकदमै। अनि सबैजनाले, मेरो बुढोहरूले पनि सानैबाट त्यहीँ देखाउन जानुहुन्छ चेकअपको लागि, एकदम बेस्ट छ डक्टर पनि। त्यही साथीहरू, ल अब तपाईँहरूलाई चाहिँ अब यति मैले सेयर गर्न गइरहेको थियो। हामी यतातिर पुलको मुनि यहाँ रहेको छ माथि पुल, अनि पुलको मुनि चाहिँ हामी यहाँनिर अघि फल पाएन क्या, यतातिर उतातिर फल पाएन, अनि त्यही भएर त्यहाँ फल लिन आएको। उता साइडमा मैले अघि नै लिनु भन्दाखेरि लिएन, त्यहाँबाट फेरि लिन पनि एकदम।
साथीहरू हामी दाइको घर पनि आइसक्यो, अनि आएको चाहिँ आधा घन्टा भयो। अहिले चाहिँ यतिकै बसिरहेको छु। यहाँ रहेको छ मासु, अनि यहाँ रहेको छ भुजा। अब यो खान लागेको, अब चाहिँ खानुपर्ने हुन्छ। कस्तो छ खाएर टेस्ट गर्छु ल। राम्रो छ, राम्रो। ल मैले खाइसक्न लाग्यो, अब खाइसक्छु त भेट्न पर्छ है साथीहरू। म पोलिरहेको तर पनि खानु छोडेको खानु आज एक दिन भोलिपल्ट खानु।
ल फाइनली साथीहरू हामी दाइको घरबाट पनि निक्लिसक्यो। खानासाना मजाले खाइयो। खाना खाने बेला चाहिँ मैले भिडियो लिइनँ साथीहरू, त्यही भएर मैले त्यो खाना खाएको भिडियो चाहिँ देखाइनँ।
पापा
एकैचोटि घर निक्लिने बेला मात्रै भिडियो गरेको।
अरे सिस्टम पे सिस्टम पे। अरे बोला।
कतै के गाडी
Okay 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 okay.
Bye गर्छु नि।
बाई।
बाई।
बोलो good night.
Bye bye tata good bye.
Good night बोलो।
I love you.
है,
I love you.
Allah Hafiz. Good bye बोलो, गुड।
साथीहरू, हामी दाइको घरबाट पनि फर्किसक्यो। अहिले चाहिँ आधा बाटोमा आइपुग्यो, अब घर पुग्ने बेला भयो। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू। आजको भिडियो के कस्तो भयो तपाईँहरूले भनिदिनु होला कमेन्ट बक्समा है त साथीहरू। भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। बाई बाई। आज जे जस्तो भए पनि भिडियो थोरै थोरै बनाएको छ, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर लेखिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा मिलौँला है त साथीहरू। Bye bye, good night.